फेरि नयाँ कम्पनीले आजदेखि आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गरेको छ। यदि तपाईहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओ को पर्खाइमा हुनुहुन्छ भने यस भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। साथीहरू, आजको यस भिडियोमा हामीले हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले कति किता आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गरेको छ, यस कम्पनीको आइपिओमा कसले आवेदन दिन पाउनेछन् र यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिँदा उपयुक्त हुनेछ र यस कम्पनीको आइपिओमा आवेदन दिन कति पैसा लाग्न जानेछ, यस कम्पनीको आइपिओमा कहिलेसम्म आवेदन दिन पाइनेछन् र यस कम्पनीको आइपिओ पर्ने चान्स कतिको रहेको छ र यस कम्पनीको हालको वित्तीय अवस्था के कस्तो रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। साथीहरू, यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस् त सुरु गरौँ। हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले आफ्नो कुल जारी पुँजीको 30% अर्थात् 11 करोड 19 लाख रुपियाँ बराबरको हुन आउने कुल 11,19,000 किता अङ्कित मूल्य 100 दरमा सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न 2082 जेठ 9 गते अनुमति प्राप्त गरेको थियो। त्यसैगरी यस कम्पनीले पहिलो चरणमा 1,86,500 किता अङ्कित मूल्य 100 दरमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि आज जेठ 30 गतेदेखि आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गरिसकेको छ र त्यसैगरी यस कम्पनीले 10%ले हुन आउने आइपिओ सेयर अर्थात् 93,250 किता अङ्कित मूल्य 100 दरमा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि पनि आज जेठ 30 गतेदेखि नै आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गरिसकेको छ र यस कम्पनीले आफ्नो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनआइसी एसिया क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यानि कि यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण जिम्मेवारी एनआइसी एसिया क्यापिटल लिमिटेडको रहेको छ। साथीहरू, अब हामीहरूले विस्तृत रूपमा बुझ्नेछौँ यस कम्पनीको आइपिओमा कसले आवेदन दिन पाउनेछन्। साथीहरू, आयोजना प्रभावित स्थानीय बासिन्दाका तर्फबाट यस कम्पनीको आइपिओमा ओखलढुङ्गा जिल्लाका खिजीदिम्बे गाउँपालिका वार्ड नम्बर 8 र साबिक भुसिङ्ग गाविसका सम्पूर्ण वडा र सोलुखुम्बु जिल्लाका लिखुपिके गाउँपालिका वार्ड नम्बर 2, साबिक गोली गाविस वार्ड नम्बर 1, 2, 3, 4 र 5 का स्थानीय बासिन्दाहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन् र सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याइएको सेयरको 10%ले हुन आउने आइपिओ सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका सम्पूर्ण लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन पाउनेछन्। त्यसैगरी अब कुरा रह्यो यस कम्पनीको आइपिओमा कहिलेसम्म आवेदन दिन पाइनेछन्। साथीहरू, यस कम्पनीको आइपिओमा दुवै समूहका लगानीकर्ता यानि कि आयोजना प्रभावित स्थानीय बासिन्दा र श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा आज जेठ 30 गतेदेखि ढिलामा असार 13 गतेसम्म आवेदन दिन मिल्नेछ। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा 10,000 कितासम्मका लागि आवेदन दिन मिल्ने कम्पनीले जनाएको छ। तर यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओको एकाइ निकै नै कम भएको कारणले स्पेसली वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा 10 किता मात्र आवेदन दिनुहोला, किनकि यस कम्पनीको आइपिओ 10 किता पर्नु पनि भाग्यमै भर पर्नुपर्छ र यस कम्पनीको आइपिओमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले चाहिँ न्यूनतम 10 कितादेखि अधिकतममा 50 कितासम्मका लागि आवेदन दिँदा उपयुक्त हुनेछ, किनकि आयोजना प्रभावित स्थानीय बासिन्दाहरूलाई यस कम्पनीको आइपिओ पर्ने एकदमै निकै नै धेरै चान्स हुने गर्दछ। साथीहरू, त्यही भएर तपाईँहरूले चाहिँ यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतममा 50 कितासम्म आवेदन दिँदा उपयुक्त हुनेछ। त्यसैगरी साथीहरू, यस कम्पनीले अङ्कित मूल्य 100 दरमा मात्र आइपिओ सेयर निष्कासन गर्ने भएकाले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता आवेदन दिनको लागि तपाईहरूसँग 1000 रुपियाँ मात्र भए पर्याप्त हुनेछ। त्यसैगरी साथीहरू, हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले अङ्कित मूल्य 100 दरमा आइपिओ सेयर निष्कासन गर्न गराएको रेटिङमा आइक्रा नेपाल क्रेडिट रेटिङ एजेन्सीले यस कम्पनीलाई आइक्रा NP BB- rating प्रदान गरेको छ, जसले यस कम्पनीको समयमै दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको संकेत गर्दछ। अब हामीहरूले यस कम्पनीको केही वित्तीय अवस्थाको बारेमा जानकारी प्राप्त गर्नेछौँ। त्यसैगरी साथीहरू, हिमस्टार ऊर्जा लिमिटेडको हालको इपिएस यानि कि अर्निङ पर सेयरको कुरा गर्ने हो भने यस कम्पनीले आइपिओ सेयर निष्कासन गरिरहँदासम्म यस कम्पनीको हालको इपिएस 21 पैसा मात्र रहेको छ र यस कम्पनीको हालको प्रति सेयर नेटवर्थ यानि कि नेटवर्थको कुरा गर्ने हो भने 99 रुपियाँ 17 पैसा मात्र रहेको छ। तपाईहरूको विचारमा यस कम्पनीको बिगिनिङ फेजमा यतिको इपिएस र नेटवर्थ हुनु कतिको उचित हो, कमेन्ट बक्समा ड्रप गर्नुहोला। साथीहरू, हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले सोलुखुम्बु र ओखलढुङ्गाको सिमानामा पर्ने बुकु खोलामा 5 मेगावाट क्षमताको बुकु कपती जलविद्युत आयोजना निर्माण गरिरहेको छ। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमध्ये 18,650 जना भाग्यमानी लगानीकर्ताहरूलाई 10-10 किताका दरले पर्न जानेछ भने श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूमध्ये 9,325 जना भाग्यमानी लगानीकर्ताहरूलाई 10-10 किताका दरले पर्न जानेछ। यानि कि यस कम्पनीको आइपिओ 10 किता पर्नु पनि भाग्यमै भर पर्नुपर्ने हुन्छ। साथीहरू, यदि तपाईँहरू पनि श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा हुनुहुन्छ अथवा यस कम्पनीको आयोजना प्रभावित स्थानीय बासिन्दामा पर्नुहुन्छ भने पक्कै पनि साथीहरू यस कम्पनीको आइपिओ भर्न नछुटाउनुहोला र यस कम्पनीको आइपिओमा आवेदन दिनुहोला। यस कम्पनीले पहिलो चरणका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड गरिसके पश्चात कम्पनीले दोस्रो चरणमा सर्वसाधारण यानि कि जेनरल पब्लिकमा आइपिओ सेयर निष्कासन गर्न जानेछन्। साथीहरू, तपाईँहरू अरू कुन कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कमेन्ट बक्समा ड्रप गर्नुहोला। यस भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।